भरत पहाडी पोखरा लेकसाइडमा प्रतिष्ठित व्यक्तित्व हुन्। उनी भवन मापदण्ड समितिका संयोजक समेत छन्। तर तिनै पहाडीले शक्तिको फाइदा उठाउँदै पोखराको सौन्दर्य नै बिगार्ने गरी नौतले भवन निर्माण गरेका छन्। उनी सरकार निकट पार्टीका कार्यकर्ता भएकाले महानगरपालिकाले समेत कुनै कारबाही गर्न सकेको छैन। मापदण्ड विपरीत बनाइएको गगनचुम्बी भवनमा सरोवर होटल सञ्चालन गरिरहेको छ। त्यस्तै उनले स्विस इन्टरनेसनल सरोवर होटल सञ्चालनमा आउने भन्दै बोर्ड समेत लगाएका छन्। तर महानगरका कर्मचारी भने मेयर मानबहादुर जीसीने राजनीतिक प्रभावका कारण मौन बसिरहेको बताउँछन्। पोखरा महानगरपालिकाले गठन गरेको भवन मापदण्ड विज्ञ टोलीको संयोजक समेत रहेका पहाडी पेसाले इन्जिनियर हुन्। तर उनै पहाडीले पोखराको फेवाताल आसपासमा नौतले भवन बनाएर सरकारी मापदण्डलाई लत्याइरहेका छन्।
जुन अहिले गलत हिसाबले बनिरहेका छन् ती संरचना, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जुन मापदण्डको दायराभित्र ल्याएर टुङ्ग्याउने विषयमा चाहिँ हाम्रो ध्यान आकर्षण भएकै छ। त्यसलाई खालि हामी प्रक्रियागत हिसाबले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर चाहिँ अघि बढ्दैछौँ।
पोखरा महानगरभित्र 36 फिट अग्लो भवन मात्र निर्माण गर्न पाइन्छ, जहाँ 36 फिट उचाइमा 4 तला भवन निर्माण गर्न सकिन्छ। महानगरपालिकाले भवन निर्माण मापदण्डको विषयमा संवेदनशील भएको बताइरहे पनि पहाडीलाई कुनै कारबाही नगरी संरक्षण गरिरहेको छ।